गुड मर्निङ, गुड मर्निङ सबैजनालाई नमस्ते। र आज चाहिँ भने म फेरि यो नयाँ ठाउँबाट एउटा भिडियो लिएर आउँदैछु सानो, र कारण म चाहिँ यहाँबाट निक्लिसकेको छु र तपाईँहरूलाई फेरि कहाँ जानेछु भनेर अहिले फेरि अब म माथि अहिले भरे तपाईँहरूलाई कन्टिन्यू भिडियोमा लिएर आउनेछु, कहाँ कहाँ जानेछु भनेर हेर्दै गर्नु होला है गाइस। म चाहिँ अहिले अब यस्तो ठाउँमा आइरहेको छु र मेरो सराउन्डिङ एरियातिर चाहिँ यस्तो छ र यहाँनिर एउटा हावाघर पनि रहेछ। र आज पनि वेदर चाहिँ अब भन्नुपर्दाखेरि वेदर चाहिँ यस्तो छ, वेदर क्लियर भएन।
3 hours later.
आज गेस्टहरू चाहिँ जाँदैछ अब सन्दकपुर, यहाँनिर तपाईँहरू देख्नुहुन्छ सन्दकपुर साइड। ए अब लाग्यो लन्डनमा। बाई बाई, हाम्रो आन्टी अङ्कल जानुहुँदैछ। ल बाई बाई। ल अर्को आयो फेरि। ल सबैजनालाई bye bye, bye bye, safe journey guys, see you tomorrow. चाहिँ हामीले अब गेस्टलाई चाहिँ यहाँनिर माने भन्ज्याङ ड्रप गरिदियौँ र माने भन्ज्याङबाट चाहिँ अब हामी चाहिँ भित्र जानेछौँ। अहिले यहाँनिर अब हाम्रो दुईजना चाहिँ गएको छैन, किनभने एउटा सामान छोडेछ कि त्यसले गर्दाखेरि रोकिरहेछ। अब एउटा गाडी सामान छोडेको थियो, आइपुग्यो यहाँ फेरि। लाक्वादाले सामान
त्यहाँ माथि त झरिस् त।
कस्तो छ जामा त त्यो टोइलेट त्यहाँ अन्त ब्याक गर्ने
किन टोइलेटको त्यहाँ?
पुरा गाडी राखेको छ नि त, कसको गाडी उता पनि आएको ब्ल्याङ्केट पनि छ भित्र कता
ओके, सामान छोडेको थियो, पर्खिँदा पर्खिँदा आइपुग्यो सामान पनि।
सामान झरेर यसले कन्टेन्ट पनि पाइहाल्यो।
ल
के गर्नु
के कन्टेन्ट हाल्यो?
ल
ले न यता, म यहाँ चाबी खोल्छु।
ल अब यो पुऱ्याइदिउँ न।
लिम्बू जाँदै थियो उकालो।
लाक्वादा यो एकछिन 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 यहाँ एकछिन, यो नटहरू ढिला भइरहेको छ, झरिसकेको छ, यो टाइट गरिहाल्नु त अहिले नै देखेको बेला। खै दिनु त्यो मलाई
स्क्रु ड्राइभरले
स्क्रुड्राइभरले टाइट गर्नु त, त्यो मान्छे झर्नु आँटेको अवस्था भइसकेको रहेछ। ल सामान आइपुग्यो गाइस, अब चाहिँ ढुक्कै। ल अब यो के अरे तेरो गाडी नै माथिसम्मै लैजा हो। ल गाइस ओके, आमामामा ल अन्त कता अब। ल गाइस सबै सामान पनि आइपुग्यो, अब सबैजना गेस्टहरूलाई पनि अब पठाइसक्यो र अब सामान लिएर चाहिँ अब हामी जाँदैछौँ। र हामी दाजुभाइ चाहिँ फेरि त्यति सामान पर्खिन्जेल चाहिँ है हामीले यो है नि
के अरे एकदमै हट हट
तातो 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 सिङ्गडा समोसा माने भन्ज्याङ, माने भन्ज्याङको।
कहाँ पो यो जग्गाको नाम त? या
ल गाइस दाजुभाइले खाए है, निकाल्न
पिरो रहेछ
अलिक पिरो छ। ल okay, safe journey, see you tomorrow है धोत्रेमा।
Yeah, see you tomorrow. धोत्रेमा. Excellent. Bye bye.
Okay bye bye.
Bye bye.
अहिले चाहिँ भने म हाम्रो I love माने भन्ज्याङ भन्ने ठाउँमा, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ है मेरो पछाडि हाम्रो माने भन्ज्याङ, I love Mane Bhanjyang. ए अब चाहिँ फर्किँदैछु हामी, भोलि जानेछु फेरि, भोलि तपाईँहरूसँग भेट्नेछौँ।
धोत्रेमा। ओके गाइस, हेर्दै गर्नुलाई।
The next day.
अहिले अब हामी चाहिँ जाँदैछु धोत्रेपट्टि बाटोमा। अहिले हामी यहाँनिर जाँदै गर्दा चाहिँ एउटा मन्दिर भेट्यो, शिव मन्दिर। आज सोमबार, एकदमै राम्रो। र पुण्य कर्णबहादुर मगरज्यू र मङ्गलदेवी मगरज्यूको नाममा बनाएको रहेछ। मतलब यहाँनिर पानीको ट्याङ्कीहरू चाहिँ आमा दामी। ओम आम्बो, ढुङ्गा पनि त कत्रो छ है, बाफ्रे। ओम नमः शिवाय। ल साथीभाइ हो, यस्तै छ, दर्शन गर्दै गर्नुहोला। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ बनझाक्रीको बस्ने ठाउँ। आमामा, अहिले चाहिँ हामी दाजुभाइ जङ्गलको बिचमा पुगिसकेको छौँ, जाँदैछौँ। जङ्गलै जङ्गल, बाटो अलिक निकै बिग्रिएछ अहिले, पहिला त एकदमै राम्रो थियो। म त धेरै दिन बादमा यो बाटो आइपुग्यो हो। एकदमै आमामामा पुरा गाडी उफार्दैछ, बाफ्रे। यहाँनिर बिचमा चाहिँ यो पहिरो गएको थियो पहिला, अहिले पनि स्टिल कामै हुँदो रहेछ। यहाँनिर चाहिँ यो चाहिँ अलिक निकै डरलाग्दो गएको थियो, 100 मिटर जस्तो। यो चाहिँ अहिले पनि अलिक रिस्की नै रहेछ बर्खामा। वेदर त अहिले पनि साह्रै राम्रो वेदर त छैन, अँधेरो अँधेरै छ वेदर, यस्तो छ।
अब यहाँनिर धोत्रे पुग्न आँटिसकेको छ र अब गेस्टलाई रिसिभ गर्नेछौँ हामी। तपाईँहरूलाई भिडियोमा लिएर आउँदैछु, हेर्नु होला। उहाँहरू चाहिँ हिँडेर आउनुहुँदैछ माथिबाट, तुमलिङबाट सर्टकट यता धोत्रे निक्लिने बाटो छ, एउटा ट्रेकिङको रुट छ। हामी चाहिँ यहाँ गाडी चाहिँ मुनिबाट बाटो मानेभन्ज्याङ गएर हामी यता गयो र बाटोको अपडेटहरू तपाईँहरूलाई के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। त्यो बाटोमा एकदमै कोही जग्गा घाम लागिरहेको थियो, कोही जग्गा एकदमै अँध्यारो, कोही जग्गा एकदमै खराब बाटो, कोही जग्गा राम्रै पनि छ। ओके गाइस, हेर्दै गर्नु होला। हामी पुग्नु आँटिसकेको छ धोत्रे बजार। नमस्ते सम्पूर्णमा। र अहिले चाहिँ भने मैले तपाईँहरूलाई भनेको थिएँ नि हामी धोत्रे जाँदैछु भनेर, धोत्रे भिलेज चाहिँ आइपुगिसक्यो हामी फाइनली। धोत्रे यहाँनिर एकदम प्योर अर्ग्यानिक, अब यो मटरहरू, आलु, कोपीहरू यो मुनि जुन बारीतिर लगाइराखेको रहेछ, कस्तो दामी। आमामामा, यी मुनि गाईको गोठहरू, बादल, ए एकदमै यहाँको इन्भाइरोमेन्टै एकदमै दामी छ। वेदर क्लियर हुनु भने चाहिँ अब यहाँबाट दामी उयोहरू देख्थ्यो, के भन्छ, दामी हिमालहरू पनि देख्थ्यो। र तपाईँहरूलाई अब यो धोत्रे भिलेज त भने मैले, तपाईँहरूले विश्वास गर्नुहुन्छ हुँदैन, गर्नु भएन भने तपाईँहरूलाई फेरि विश्वास एकदम 100% विश्वास दिलाउनुको लागि यहाँनिर मैले फेरि तपाईँहरूलाई यहाँ ल्याएर आएको छु। I love Dhotre, हेर्नुहोस् है, देख्नुभयो, I love Dhotre, A I love Dhotre. ल साथीभाइ हो, दर्शकबिन, ए I love Dhotre यहाँनिर पुगिरहेको छ आज चाहिँ। ए बबुदाले पनि फोटो खिच्दैछ यहाँ, वेदर एकदम उयो भइरहेको छ। र अब हामी एकछिन यहाँनिर अलिकति जङ्गलको, हल्का जङ्गलको पनि एक्सप्लोर गर्नेछु, सानो हेर्दै गर्नु होला। अब हामी यता जानेछौँ एकछिन। यहाँनिर चाहिँ अब forest protection guide and porters एसोसिएसनको office यहाँ फेरि धोत्रेमा। अब यो चाहिँ किन भन्दाखेरि यो सिङ्गलिला रेन्जमा चाहिँ अब यहाँबाट ट्रेकिङको लागि चाहिँ अब बेस्ट पोइन्ट एउटा यहाँ हो, यहाँबाट सुरु हुन्छ अब सिङ्गलिला रेन्जको लागि चाहिँ यो ट्रेकिङ सुरु हुन्छ यो बाटोबाट। ए
3 माइलको क्या टटकपुर क्या।
अहिले चाहिँ भने हामी धोत्रेबाट दाजुभाइ चाहिँ लाग्यो अब तुमलिङपट्टि है। आमामा बाटोमा जाँदा है यो फुलहरू देखाइदेऊ न मान्छेलाई।
देखाइदिनु देखाइदिनु।
हँ आमामा यहाँ हेर्नुहोस् है, यो चाहिँ चिमल गुराँसको फुलहरू हो। हेर्नुहोस् है, बाफ्रे आमामा क्या दामी सेन्ट क्या, बाफ्रे। यो अलिकता यो चाहिँ तानेर चाहिँ यो तानु अलिकता, आमामा निमा सेन्ट, अम्बो क्या दामी हो सेन्ट त। ए यसले तर यो ज्यादा सुँग्यो भने चाहिँ ढल्छ नि फेरि मान्छे क्या। अम्बो पुरा फुल्दै रहेछ यहाँनिर। अब हामी यता उकालो जानेछौँ र माथि अब उहाँहरू चाहिँ दादाहरूसँगै, दादा अङ्कलहरू र गेस्टहरू आउँदैछ। उहाँहरूलाई अब यही बाटो गएर चाहिँ हामी माथि जङ्गलबाट पिकअप गर्नेछौँ, किनभने यो जङ्गलमा अब चितुवाहरू लाग्छ, लेपर्डहरू आउँछ। उयो आयो, हामी एउटा छोर्तेन भएको ठाउँमा आइपुग्यो। यहाँ चाहिँ अब एक मजाको छोर्तेन बनाउनु भएको रहेछ, धोत्रेको ग्याबा परिवार भनेर लेख्नु भएको छ है। ए उम्मा आमा बाबाको नाममा बनाउनु भएको होला सायद है, दामी बनाउनु भएको रहेछ। र हामी चाहिँ उकालो जाँदैछु। आमा यो यस्तो है क्या दामी, यो चिमलको यहाँ हेर त निमा, यो चिमलको हेर त आमा कस्तो खाउँ खाउँ लाग्दो है हुन्छ नि यो गुराँस।
खै चिमल हुन्छ? ए चिमल हुन्छ के हो खासमा चाहिँ? ए गुराँस चिमल हुन्छ?
मैले भने ल अब चाहिँ अब हामी भर्खर भर्खर ए हामी नि त यहाँ आइपुगिसकेछ हो, गेस्टहरू आइपुगिसक्यो। अब हिँडेर ए
ए भोलि आउनुहुन्छ
आइपुग्यो सबैजना। अब चाहिँ
No. But yeah, that is.
Right, I'll go up again, Mike. Oh. I thought you were falling to your knees literally then, Mike. Not trying to get a photo.
I was going to say, you've got to take this back for Auntie, haven't you?
ठिकै दाले कुरा गरिहाल्यो हो।
मजाको घाम लागिरहेको छ अहिले चाहिँ, दामी वेदर भयो यहाँनिर। ए तपाईँहरू देख्न सक्नुहुन्छ है, एकदमै दामी नि। आमा निधारमा टिल टिल पो टल्क्यो त, अघिसम्म फगी लागिरहेको थियो हो। अब ए त्यो अब घाम टल्केको हो कि होइन, ए बब्दाले फेरि गाडी पुछ्नु थालिहाल्यो।
भयो भयो
ल भयो अब है, अब जाउँ ल। गेस्ट पनि आइपुग्यो हो सबैजनालाई।
टाढो बाटो जान्छ त।
ओभरै दामी वेदर पो भइदियो त हेर आम्मामा है, क्लियर। ल ओके गाइस, अब हामी पनि अब जानेछौँ। ल अब चाहिँ स्टार्ट गरेर ल अब चाहिँ हिँडौँ होला। आमामा घाम त निकै पो लाग्यो त। धोत्रे भिलेजमा निकै होमस्टेहरू निकै बढिसकेको छ। आमामा बिल्डिङै बिल्डिङ भएछ, पहिला अर्कै मजाको घरहरू हुन्थ्यो। ल बिहाको पार्टी यहाँनिर आएछ अब। ए हाम्रो धोत्रे बिहाको पार्टीहरू रहेछ यहाँनिर चाहिँ। उतापट्टि आमा पुरा घाम लागिरहेको थियो कि यहाँ चाहिँ यतापट्टि चाहिँ पुरा बादल छ है, यतापट्टि चाहिँ पुरा बादल। अब यहाँनिर चाहिँ गुराँसको रुखहरू। खोइ केटाहरू कहाँ पस्यो भित्र?
बढिया छ गाडी त। एकछिन ल।
20 minutes later.
हिँड न। अहिले चाहिँ पुरा फगी लागिरहेको छ कि यस्तो छ। कर्म छिरिङले गाडी कुदाउनु सक्दैन रहेछ फगीमा। मैले चाहिँ कर्म छिरिङलाई पछाडि छोडिदिएँ। अब चाहिँ पछाडि। अहिले चाहिँ अब हामी गेस्टलाई होटेलमा ड्रप गऱ्यो, किनभने बाटोमा एकदमै डरलाग्दो फगी लागिरहेको थियो। र हामी चाहिँ दाजुभाइ है सट्टै आएर गेस्टलाई चाहिँ ड्रप गरिदियो। अब हामी दाजुभाइ एकदमै इम्पोर्टेन्ट जग्गामा एकैछिन भए पनि जानै पर्ने छ, त्यसले गर्दाखेरि हामी एकछिन जाँदैछौँ। किनभने अब सबभन्दा ठुलो कुरा अब मान्छेलाई मर्दा र पर्दा भन्छ नि क्या, त्यस्तै भनेको जस्तै क्या, परेको ठाउँमा चाहिँ एकैछिन भए पनि जानै पर्ने हुन्छ।
हामी समाजलाई नै हेर्नुपर्ने हुन्छ, साथीभाइलाई नै हेर्नुपर्ने हुन्छ, आफ्नो गेस्टहरूलाई पनि अब समय दिनुपर्ने हुन्छ, सबै कुरा याद गरेर हिँड्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि एकछिन हामी चाहिँ अब दाजुभाइ लाग्यो र आजको भिडियो चाहिँ अब सायद के हो, हामी यो एकछिन है के गर्नु हौ आजको भिडियो हामी यहाँ दाजुभाइ के यहीँबाट यही लास्ट गरिदिउँ है।
यो कस्तो मतलब छ नि।
किन अब आजको भिडियो चाहिँ यतिमै लास्ट गरिदिउँ है।
यतिमा लास्ट हो, लास्ट हो।
ल ओके गाइज, किनभने एकछिन हामी फ्युनरलमा अर्जेन्ट जानै पर्नेछ, त्यसले गर्दाखेरि एकछिन भए पनि गएर आउनेछौँ।
अब हामी फ्युनरलमा गएको।
ओके गाइज, हामी त्यो फ्युनरलको भिडियो चाहिँ ल्याउन चाहँदिनँ र तपाईँहरूसँगै आजको भ्लगबाट बिदा लिँदै फेरि नेक्स्ट अब भोलितिर के हुनेछ कसो हुनेछ तपाईँहरू भोलि फेरि भेटौँला है। Okay bye bye, bye bye गरिदेऊ न, bye bye सबैजनालाई।
Bye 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 bye.
ल हामी नै बिहान राति नै उठेर हिँडेको मान्छे है। ल
उयो